सम्पूर्ण साथीहरूलाई नमस्कार। फेरि पनि म राम गुप्ता र तपाईहरुलाई मेरो च्यानल एस्पिरेन्ट टु अचिभमेन्टमा स्वागत छ। आज हामी कुरा गर्छौँ गण्डकी प्रदेशको बारेमा। यसमा अब जति पनि सामान्य ज्ञानसँग रिलेटेड जीके सोध्छ गण्डकी प्रदेश इक्जामहरूमा अथवा तपाईँ इन्टरभ्यूको प्रिपरेसन गर्दै हुनुहुन्छ त्यसमा पनि सोध्न सक्छ। सो हामी धेरै डिटेलमा नगएर हाम्रो प्राविधिक लेभलसम्मको लागि हामी डिस्कस गर्छौँ। सो सुरु गरौँ यसको परिचयबाट। नेपालको संविधान अनुसार स्थापित 7 प्रदेशमध्ये एक प्रदेश हो। जुन नेपालको संविधान 2072 छ, त्यसमा सातवटा प्रदेशमा विभाजन गरेको छ नेपालले, किनभने सङ्घीय हो र सङ्घीयमा अधिकारलाई डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा प्रदेशमा विभाजन गरेको छ सातवटा प्रदेशमा। त्यो मध्ये एउटा प्रदेश गण्डकी प्रदेश हो, चौथो प्रदेश हो, चौथो प्रदेश, प्रदेश नम्बर 4 भन्छ। त्यस्तै अब यसमा कुन कुन जिल्ला छ त? स्वाभाविक पहिला 14वटा अञ्चल थियो, अहिले सातवटा प्रदेश छ। सो पहिला 14वटा अञ्चलमध्ये धौलागिरी अञ्चलको 4वटा जिल्ला छ, त्यस्तै गण्डकी अञ्चलको 6वटा जिल्ला र लुम्बिनी अञ्चलको एउटा नवलपरासी बर्दघाट सुस्ता पूर्व भन्ने जिल्ला छ। टोटल 11वटा जिल्ला छ हाम्रो गण्डकी प्रदेशमा। त्यस्तै यो गण्डकी प्रदेशले हिमाल, पहाड, तराई तीनवटै भौगोलिक क्षेत्र अगोटेको छ। अब यसमा कस्तो हावापानी पाइन्छ त? हावापानी भनेको क्लाइमेट भन्छ। उष्ण मनसुनीदेखि टुन्ड्रासम्म। उष्ण मनसुनी भनेको तातो हावा लाग्ने, तातो हावापानी। त्यस्तै टुन्ड्रा भनेको एकदमै चिसो। सो यसमा तातो र चिसो सबै प्रकारको हावापानी पाइन्छ, किनभने यसमा तराई पनि छ र हिमाल पनि छ, त्यसैले यसमा हावापानी सबै प्रकारको छ। त्यस्तै यसको राजधानी, स्थायी राजधानी पोखरा हो, जुन कास्की जिल्लामा पर्छ पोखरा। यो सबैभन्दा ठुलो महानगरपालिका पनि हो पोखरा। पोखरा यसको स्थायी राजधानी हो। त्यस्तै प्रदेशको नामाकरण कहिले भयो भने 2075 असाढ 22 गते यो गण्डकी प्रदेश रहन्छ भनेर नामाकरण भयो। त्यस्तै यो राजधानी कहिले तोकियो भने 2075 असार 18 गते, 18 गते राजधानी तोकियो। त्यसपछि नामाकरण भयो गण्डकी प्रदेश असाढ 22 गते 2075 सालमा। अनि यो साक्षर जिल्ला कहिले घोषणा भयो भने, साक्षर जिल्ला कहिले घोषणा भयो भने 2078 असोज 24 गते, 78 असोज 24 गतेमा यो साक्षर प्रदेश घोषणा भयो। सरी, जिल्ला होइन, साक्षर प्रदेश घोषणा भयो। अब यो थियो सामान्य परिचय। त्यस्तै अब यसको अवस्थिति, यो कहाँ लोकेसन, हाम्रो वर्ल्डको म्यापमा हेर्दा यो लोकेट कहाँ भएको हुन्छ त? अक्षांश र देशान्तर, यो लङ्गिट्युड ल्याटिट्युड भन्छ। अब यो भूमध्य रेखा के के हुन्छ त्यो सबै याद नगर्नु, यति बुझ्नु। अक्षांश कति हुन्छ? 27 डिग्री 20 मिनटदेखि लिएर उत्तरदेखि 29 डिग्री 20 मिनट उत्तरसम्म यो अक्षांश हो। त्यस्तै देशान्तर कति हो? 82 डिग्री 52 मिनट पूर्वदेखि 85 डिग्री 12 मिनट पूर्वसम्म। यो याद गरिहाल्ने चुप लागेर, अरू कुनै विकल्प छैन। सबैभन्दा अग्लो स्थान, यो गण्डकी प्रदेशको सबैभन्दा अग्लो स्थान कुन हो? धौलागिरी हिमाल हो, जुन 8167 मिटर रहेको छ। यो सबैभन्दा अग्लो स्थानमा रहेको छ। त्यस्तै सबैभन्दा होचो स्थान नवलपुरको त्रिवेणी सुस्ता अथवा नवलपुर भन्दा नि नवलपरासी सुस्ता पूर्व भन्छ नि त, जुन यो नवलपरासी सुस्ता पूर्व थियो यसैले नै नवलपुर पनि भन्छ। सो नवलपुरको त्रिवेणी सुस्ता भन्ने ठाउँ छ 93 मिटर। यो केबाट उचाइ हो भने हाम्रो सी लेभल समुद्री सतहदेखि 93 मिटर, यो समुद्री सतहदेखि 8167 मिटर रहेको छ। सबैभन्दा अग्लो र होचो स्थान याद राख्नुहोला, यो उचाइ याद नराखे नि। त्यस्तै अब क्षेत्रफल र भौगोलिक अवस्था। भौगोलिक अवस्था कस्तो छ भने कुल क्षेत्रफल कति छ गण्डकी प्रदेशको? 21,733 वर्ग किलोमिटर। त्यस्तै नेपालको कुल क्षेत्रफलको 14.66% छ र यो चौथो ठुलो प्रदेश हो। क्षेत्रफलको आधारमा चौथो ठुलो प्रदेश हो भने जनसङ्ख्याको आधारमा कति हो त्यो म अगाडि भन्छु, पाँचौँ हो, तर अगाडि डिस्कस गर्छौँ। त्यस्तै हिमाली क्षेत्र, यसमा अब यो कुल क्षेत्रफलको हिमाली क्षेत्र कति छ? 26.8%, 5819 वर्ग किलोमिटर। त्यस्तै पहाडी क्षेत्र सबभन्दा धेरै छ, 67.2%, 14,604 वर्ग किलोमिटर। त्यस्तै तराई क्षेत्र सबभन्दा कम छ, 6% मात्रै छ, 1310 वर्ग किलोमिटर तराई क्षेत्र सबभन्दा कम। त्यसपछि हिमाली क्षेत्र सबभन्दा बढी पहाडी क्षेत्र रहेको छ। त्यस्तै प्रदेशको ठुलो भाग पहाडी क्षेत्र, पहाडी भूभाग छ। नेपालको मध्यम भागमा अवस्थित छ। यो तपाईँ नेपालको म्याप हेर्नुहुन्छ भने यो मिडलमा हुन्छ र यसरी पनि मिडलमा छ भनेर मध्य भागमा अवस्थित छ यो गण्डकी प्रदेश। त्यस्तै पोखरा नगरपालिका देशकै ठुलो महानगरपालिका हो, मैले अघि पनि भने। यसमा पोखरा नगरपालिका एउटा मात्रै महानगरपालिका छ, उप महानगरपालिका एउटा पनि छैन, नगरपालिका छ। सो हामी अगाडि डिस्कस गर्छौँ। सो पोखरा नगरपालिका सबैभन्दा देशको ठुलो महानगरपालिका हो। त्यस्तै ठुलो जिल्ला यसको कुन हो? गोर्खा जिल्ला, जसको क्षेत्रफल कति छ? 3610 वर्ग किलोमिटर। सबभन्दा ठुलो जिल्ला गोर्खा जिल्ला, सबभन्दा सानो जिल्ला पर्वत जिल्ला, पर्वत जिल्लाको 494 वर्ग किलोमिटर छ। यो चाहिँ याद राख्नुहोला। ठुलो र सानो जिल्ला गोर्खा र पर्वत हो। त्यस्तै सबैभन्दा कम वर्षा हुने ठाउँ र सबैभन्दा बढी वर्षा हुने ठाउँ पनि यही प्रदेशमा छ। सबैभन्दा कम वर्षा हुने ठाउँ मुस्ताङ र सबैभन्दा बढी वर्षा हुने ठाउँ लुम्ले, कास्की जिल्लाको लुम्ले ठाउँ भन्ने छ। नेपालको चेरापुन्जी पनि भनिन्छ। सो यो दुईवटा ठाउँ हाम्रो गण्डकी प्रदेशमा छ। अब भौगोलिक क्षेत्रपछि सिमाना, यसको सिमाना हेरौँ हामी। सिमाना भनेको यो पूर्वमा, पूर्वमा भन्नाले यो हो पूर्व। पूर्वमा कुन कुन जिल्ला छोएको छ भने रसुवा, धादिङ र चितवन। रसुवा, धादिङ र चितवन, पूर्वमा रसुवा, धादिङ र चितवन, बागमती प्रदेशको रसुवा, धादिङ र चितवन छ। त्यस्तै पश्चिममा पूर्व रुकुम, रोल्पा, प्युठान, गुल्मी, पाल्पा, नवलपरासी, यो सबै लुम्बिनीको जिल्ला भयो भने यो डोल्पा भनेको एउटा कर्णालीको जिल्ला, डोल्पा भनेको कर्णालीको, अरू सबै यो रुकुम पूर्व, रोल्पा यसरी गरेर तपाईँ हेर्नुहुन्छ भने यो सबै लुम्बिनीको जिल्ला छ, लुम्बिनीको जिल्ला। त्यस्तै यो चाहिँ पश्चिम भयो। त्यस्तै उत्तरमा चिनको तिब्बत छ। उत्तरमा यो उत्तर भनेको चिनको तिब्बत छ, चिनको तिब्बत शासित क्षेत्र। त्यस्तै दक्षिणमा पाल्पा छ। यहाँ दक्षिणमा हेर्नु त यो दक्षिण भनेको पाल्पा छ। त्यस्तै भारतको बिहार राज्य नवलपरासी पनि पर्छ यसमा। सो यो सबै यो सिमाना हो। सिमाना भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिणमा के के छ त्यो हेर्नुहोला। त्यस्तै यो हाम्रो थियो गण्डकी प्रदेश। गण्डकी प्रदेश हाम्रो यो रहेछ, हेर्नु त गण्डकी 4 नम्बर प्रदेश। पूर्व, पश्चिम, उत्तर, दक्षिणमा के के छ हेर्नुहोला। त्यस्तै अब हामी हेर्छौँ प्रशासनिक संरचना, प्रशासन एडमिनिस्ट्रेसन कस्तो छ लुम्बिनी प्रदेशको, सरी गण्डकी प्रदेशको। गण्डकी प्रदेशमा टोटल 11वटा जिल्ला छ। 11वटा जिल्लामा कहाँ कहाँबाट आएको छ, कुन कुन अञ्चलबाट मैले अगाडि भनिसकेको छु। कुन कुन जिल्ला छ भने म्याग्दी, मुस्ताङ, पर्वत, बागलुङ, गोर्खा, लमजुङ, मनाङ, स्याङ्जा, कास्की, तनहुँ र नवलपरासी, सुस्ता पूर्व अथवा नवलपुर भन्छ। अनि जम्मै स्थानीय तह कतिवटा छ? 85वटा छ। 85वटा मध्ये एउटा महानगरपालिका, कुन महानगरपालिका होला? हो पोखरा महानगरपालिका। त्यस्तै नगरपालिका 26वटा, नगरपालिका 26वटा, गाउँपालिका 58वटा, टोटल गरेर 85, 85वटा। अब 85वटामा कुन कुन छ? यहाँबाट क्वेसन सोधेको थियो, यहाँ जिल्लाको नाम दिएको थियो र स्थानीय तह सोधेको थियो कुन जिल्लामा कति स्थानीय तह भनेर। सो म्याग्दी जिल्लामा एउटा नगरपालिका, 5वटा गाउँपालिका। मुस्ताङमा 5वटा गाउँपालिका मात्रै छ, नगरपालिका यसमा छैन। त्यस्तै मुस्ताङमा 5वटा गाउँपालिका मात्रै छ। पर्वतमा 2वटा नगरपालिका, 5वटा गाउँपालिका। बागलुङमा 4वटा नगरपालिका, 6वटा गाउँपालिका। त्यस्तै मनाङमा एउटा पनि नगरपालिका छैन, 4वटा गाउँपालिका मात्रै। स्याङ्जामा 5वटा नगरपालिका, 6वटा गाउँपालिका। गोर्खामा 2वटा नगरपालिका, 9वटा गाउँपालिका। लमजुङमा 4वटा नगरपालिका, 4वटा गाउँपालिका। तनहुँमा 4वटा नगरपालिका, 6वटा गाउँपालिका। कास्कीमा एउटा मात्रै महानगरपालिका, पोखरा एउटा मात्रै छ अनि 4वटा गाउँपालिका। त्यस्तै नवलपरासी, सुस्ता, बर्दघाट पूर्वमा 4वटा गाउँपालिका र 4वटा नगरपालिका। टोटल यहाँ 27वटा नगरपालिका, 26वटा नगरपालिका र एउटा महानगरपालिका गरेर 27वटा नगरपालिका छ। त्यस्तै 58वटा गाउँपालिका छ। यसरी तपाईँ हेर्न सक्नुहुन्छ। सबभन्दा धेरै यहाँ तपाईँ यदि यसरी पनि याद गर्न सकिन्छ, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला स्याङ्जा हो अनि सबैभन्दा कम नगरपालिका भएको जिल्ला म्याग्दी र कास्की हो। त्यस्तै सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? गाउँपालिका भएको जिल्ला सबैभन्दा बढी गोर्खा हो। त्यस्तै सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? कम गाउँपालिका भएको जिल्ला त धेरैवटा छ, त्यो पर्दैन। सो यसरी नगरपालिका र गाउँपालिका कति कतिवटा छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। महानगर, नगर, गाउँपालिका। त्यस्तै प्रतिनिधि सभा निर्वाचन क्षेत्र अहिले जुन फागुन 21 गते निर्वाचन हुनेवाला छ, हाम्रो फागुन 21 गते के को निर्वाचन हुनेवाला छ भने प्रतिनिधि सभाको यही निर्वाचन हुनेवाला छ प्रतिनिधि सभाको। र यसको प्रतिनिधि सभाको 18वटा यसमा निर्वाचन क्षेत्र छ। 18वटा निर्वाचन क्षेत्र हुनुको अर्थ यहाँबाट 18 जना प्रत्यक्ष निर्वाचित गएर जान्छ। अब कुन जिल्लामा कतिवटा, कुन कुन जिल्लामा कतिवटा छ। त्यस्तै प्रदेश सभाको 36वटा छ। प्रदेश सभा यसको डबल हुन्छ, यसको एक्ज्याक्टली डबल हुन्छ। सो यहाँ म्याग्दीमा एउटा प्रतिनिधि सभा, दुईवटा प्रदेश सभा, त्यस्तै मुस्ताङमा एउटा प्रतिनिधि सभा, दुईवटा प्रदेश सभा, त्यस्तै पर्वतमा पनि एउटा दुईवटा, बागलुङमा दुईवटा प्रतिनिधि सभा, चारवटा प्रदेश सभा, मनाङमा एउटा प्रतिनिधि सभा, दुईवटा प्रदेश सभा, त्यस्तै स्याङ्जामा दुईवटा प्रतिनिधि सभा, चारवटा प्रदेश सभा, गोर्खामा दुईवटा प्रतिनिधि, चारवटा प्रदेश, त्यस्तै लमजुङमा एउटा प्रतिनिधि, दुईवटा प्रदेश, त्यस्तै तनहुँमा दुईवटा प्रतिनिधि, चारवटा प्रदेश र कास्कीमा सबभन्दा धेरै तिनवटा प्रतिनिधि सभा, छवटा प्रदेश सभा, नवलपरासी पूर्वमा दुईवटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभा, टोटल 18वटा प्रतिनिधि सभा र 36वटा प्रदेश सभा। यसरी प्रतिनिधि सभा र प्रदेश सभा हुन्छ। त्यस्तै प्रदेश सभाको कुल सदस्य 60 जना हुन्छ, 60 जना हुन्छ, जसमध्ये प्रत्यक्ष कतिजना थियो? 36 जना र समानुपातिक कतिजना हुन्छ? 24 जना, 24 जना समानुपातिक। यसमा 36 प्लस 24 गरेर टोटल 60 जना प्रदेश सभामा हुन्छ भने प्रतिनिधि सभामा 18 जना हुन्छ। समानुपातिक यसमा छैन, 18 जना यो प्रत्यक्ष मात्रै हो। सो यो चाहिँ कति हुन्छ? यो चाहिँ 60% हुन्छ, यो चाहिँ 40% हुन्छ। सो यसरी तपाईँ बुझ्नुहोला। अब उच्च अदालत हाइकोर्ट कतिवटा छ यसमा? दुईवटा, पोखरा र कास्कीमा उच्च अदालत छ। त्यस्तै यो प्रशासनिक विभाजन भयो। यो तपाईँले यो चाहिँ टेबल याद गर्नुहोला, यहीँबाट सोधेर रहेछ हिजो स्टाफ नर्सलाई। त्यस्तै अब अर्को के छ भने जनसङ्ख्या मुख्य तथ्याङ्क, जनसङ्ख्याको बारेमा छ। 2078 अनुसार जनगणना 2078 अनुसार कुल जनसङ्ख्या कति छ भने यसमा कुल जनसङ्ख्या कति छ? 24,66,427, जुन नेपालको 8.46% हो। नेपालको कति हो? 8.46% र यो पाँचौँ ठुलो प्रदेश हो, पाँचौँ स्थानमा छ। योभन्दा सानो सानो भनेको कर्णाली, सुदूरपश्चिम, त्यसपछि यो हो सानोमा, त्यसपछि अरू अरू प्रदेश छ। त्यस्तै पुरुष यसमा कतिवटा, पुरुष कति प्रतिशत छ भने 47.47%, महिला 52.53%। यसमा महिला धेरै छ, पुरुष कम छ, हेर्न सक्नुहुन्छ। त्यस्तै लैङ्गिक अनुपात 90.37% हो। यो भनेको लैङ्गिक अनुपात भनेको के हो? प्रति 100 जना महिलामा कतिजना पुरुष छ? सो 90.37 जना पुरुष छ र यो गण्डकी प्रदेशमा। त्यस्तै वार्षिक वृद्धि दर, यो जनसङ्ख्या वृद्धि दरको कुरा भइरहेछ यहाँ, आर्थिक वृद्धि दर होइन। जनसङ्ख्या वृद्धि दर कति छ? 0.25% छ वर्षमा बढ्ने। कुल घर परिवारको सङ्ख्या कति छ भने 6,62,480 छ। त्यस्तै औसत परिवारको आकार 3.72 छ। यो भन्नुको अर्थ के हो भने प्रत्येक परिवारमा 3.72 जना औसतमा छन् भनेर। त्यस्तै जनघनत्व पपुलेसन डेन्सिटी भनेको के हो भने 115 जना प्रति वर्ग किलोमिटर। यो भन्नुको अर्थ के हो भने प्रत्येक एक वर्ग किलोमिटर क्षेत्रफलमा एरियामा 115 जनाको बसोबास छ यो गण्डकी प्रदेशमा। त्यस्तै बिजुलीको प्रयोग गर्ने परिवार कति छ हाम्रो? 97.6%, अहिले पनि 2.7%लाई, सरी 2.4%लाई पुगेको छैन बिजुली। त्यस्तै खानेपानीको मुख्य स्रोत धारा प्रयोग गर्ने कति प्रतिशतजना छन् भने 85.1% जना छन्, जुन एकदमै कम छ, 85.1% मात्रै छन्, अझै बढी हुनुपर्ने खासमा। त्यस्तै शौचालय सुविधा प्रयोग गर्ने, चर्पीको प्रयोग गर्ने कतिजना छन्? 99% छन्, यो राम्रो इन्डिकेटर छ। त्यस्तै खाना पकाउन अक्सर काठ दाउराको प्रयोग गर्ने 47.1% छन्, यो पनि अहिले राम्रो छ। हाम्रो इन्धनको प्रयोग गर्न भन्छ खासमा। त्यस्तै परिवारमा महिलाको नाममा घर वा जग्गा जेनरली पुरुषको नाममा हुन्छ, सो महिलाको नाममा कति प्रतिशत छ? 28.3%। त्यस्तै विवाह गर्ने पहिलो उमेर 20 वर्षको छ, यो पहिलो विवाह गर्दाको उमेर 20 वर्ष छ। त्यस्तै अपाङ्गताको सङ्ख्या कति छ?
जनसङ्ख्या 2.9%, टोटल जनसङ्ख्याको 2.9% अपाङ्ग रहेछन्। सो यो जनसङ्ख्याको बारेमा तपाईँ यो त घोक्नुपर्ने, यसमा कुनै छैन। त्यस्तै आर्थिक अवस्था, फाइनेन्सियल इकोनोमिक कन्डिसन कस्तो छ हाम्रो गण्डकी प्रदेशको भने आर्थिक रूपमा सक्रिय जनसङ्ख्या, आर्थिक कारोबार गर्ने जनसङ्ख्या कति छन् भने 13,76,396। टोटल पपुलेसन लगभग 24 लाख थियो, जसमध्ये 13 लाखले आर्थिक रूपमा सक्रिय छन्। त्यस्तै सक्रिय प्रतिशत 65.7% छन्। त्यस्तै बेरोजगारको सङ्ख्या कति छ? 73,327, यो 7.4%, 40% हो बेरोजगारीको दर। यो दुवै याद राख्नुहोला। त्यस्तै प्रदेशको आर्थिक वृद्धि दर 4.6% छ, जुन अरू प्रदेशभन्दा यो 4.6% छ, जुन उच्च हो अरू प्रदेशभन्दा प्रदेशको आर्थिक वृद्धि दर। अनि त्यसपछि बेरुजुको प्रतिशत, बेरुजु 61औं प्रतिवेदनले जुन नेपाल सरकारले लिएर आएको थियो, यो महालेखा परीक्षकको कार्यालयले बनाउँछ यो बेरुजु भन्ने कुरा। बेरुजु भन्ने कुरा कति छ? 1.95% छ। टोटल बेरुजु मतलब यो 1.95% छ। बेरुजु भनेको के हो भने यो आर्थिक कारोबार गर्दा कागजात नपुगेको अथवा जानी जानी पनि हिनामिना गरेको, समथिङ लाइक भ्रष्टाचार, तर भ्रष्टाचार नै त होइन। सो बेरुजु भनेको नियमअनुसार आर्थिक कारोबार नगरेको भन्ने बुझिन्छ, 1.95% छ। त्यस्तै कुल जिडिपी, कुल गृहस्थ उत्पादन भनेको कति छ भने 5 खर्ब 48 अर्ब छ। यो चाहिँ कहाँबाट छ भने आर्थिक सर्वेक्षण 2081-82 को रिपोर्ट अनुसार, भर्खरै एक वर्षभन्दा अगाडिको रिपोर्ट हो। 5 खर्ब 48 अर्ब कुल जिडिपी छ हाम्रो यो गण्डकी प्रदेशको। त्यस्तै अब लिट्रेसी, साक्षरता दर कति छ भने 5 वर्षभन्दा माथिको उमेर लेखपढ गर्न सक्ने 81.7% छन्। यो चाहिँ साक्षरता दर हो। त्यस्तै पुरुषमा धेरै छ 88.8%, महिलामा 75.3% मात्रै छ। अरू के छ? जिल्ला अनुसार जनसङ्ख्या तथ्याङ्क। सो धेरै जनसङ्ख्या भएको जिल्ला, सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो? कास्की हो। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ हो। कास्की र मनाङ याद राख्नु होला, अरू त त्यस्तै हो। कास्की र मनाङ सबैभन्दा धेरै र कम जनसङ्ख्या भएको जिल्ला हो। त्यस्तै अरू अरू पनि छ। कास्की पछि के छ? नवलपरासी पूर्व दोस्रोमा सबभन्दा बढी, त्यस्तै तनहुँ तेस्रोमा सबभन्दा बढी। त्यस्तै अब कम जनसङ्ख्या भएको जिल्ला मनाङ, मुस्ताङ र म्याग्दी फर्स्ट सेकेन्ड थर्डमा कम, यो सबभन्दा कम, त्यसपछि अलिकति यो बढी, त्यसपछि अलिकति यो बढी, यसरी बुझ्नुपर्छ। त्यस्तै जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी कुन जिल्लामा छ? कास्की जिल्लामा छ 1.90%, सबभन्दा कम मनाङ जिल्लामा 1.39% जनसङ्ख्या वृद्धि दर छ। त्यस्तै प्रमुख हिमालहरू, हिमशिखरहरू कुन कुन छन् भने हाम्रो धौला, यो 8000 भन्दा धेरै उचाइ भएको नेपालमा जतिवटा छ त्योमध्ये 3वटा यो जिल्लामा पर्छ, धौलागिरी, मनास्लु र अन्नपूर्ण। धौलागिरीको उचाइ 8167, त्यसपछि मनास्लुको 8163 र अन्नपूर्णको 8091, तीनवटा जिल्ला छन् 8000 भन्दा बढी। त्यस्तै माछापुच्छ्रे पनि यसमा छ, 6993 मिटर यसको उचाइ हो। त्यस्तै हिम श्रृङ्खला, धौलागिरी भनेको धौलागिरीकै हिम श्रृङ्खला हो, मनास्लु भनेको गणेश हिम श्रृङ्खला, अन्नपूर्ण भनेको अन्नपूर्ण र माछापुच्छ्रे पनि अन्नपूर्ण। त्यस्तै अब कुन कुन जिल्लामा पर्छन् भने धौलागिरी, म्याग्दी र मुस्ताङमा, मनास्लु गोर्खामा, अरू अन्नपूर्ण र माछापुच्छ्रे कास्की जिल्लामा रहेका छन्। त्यस्तै अब यो हिम श्रृङ्खलाको बारेमा पनि तपाईँले बुझ्नुभयो। अब प्रदेशको बजेट कति छ भने यसको यो पालिको बजेट कति छ भने 31 अर्ब 97 करोड 99 लाख र 99 हजार छ यो वर्षको कुल बजेट, 2082-83 को बजेट। त्यस्तै चालुतर्फ 39.50% छ। चालुतर्फ भनेको यो प्रशासनिक खर्चको लागि, मतलब कर्मचारीहरूलाई दिने प्रशासनतर्फको जति पनि प्रशासन छ त्यो चलाउनको लागि। त्यस्तै पुँजीगततर्फ यो चाहिँ इन्फ्रास्ट्रक्चर, भवनहरू बनाउने यो सबैको लागि 59.70% छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 0.80% छ। वित्तीय व्यवस्थापन भनेको पहिला ऋणहरू लिएको थियो भने त्यो तिर्नको लागि, समथिङ लाइक that. So यो कुल बजेट यो याद राख्नुहोला 31 अर्ब 97 करोड 99 लाख 99 हजार छ। अब गण्डकी प्रदेशका प्रमुख तालहरू, यहाँबाट क्वेसन सोध्न सक्छ कुन जिल्लामा कुन ताल पर्छ भनेर। सो कास्की जिल्लामा कुन कुन ताल पर्छ? फेवा ताल, रूपा ताल, बेगनास ताल, दिपाङ ताल, मैदी ताल, खास्टे ताल, बडुवा ताल, स्यार्ख ताल र शान्तिकुण्ड। यो ताल कास्की जिल्लामा पर्छ, यो याद गर्नुपर्ने, यसमा कुनै अरू आइडिया छैन। बागलुङ जिल्लामा रुद्रताल, जाल्पा ताल, गनाउने भई भैभुट्टा ताल भनेर। त्यस्तै म्याग्दी जिल्लामा भाले बास्ने ताल, तातेपानी कुण्ड, गाई खर्क ताल। त्यस्तै लमजुङ जिल्लामा देवपोखरी, इन्द्रपोखरी, बाह्रपोखरी, निमा पोखरी, दुध पोखरी, इलाम पोखरी छ। त्यस्तै गोर्खा जिल्लामा कुल्चमन ताल, कालपोखरी, रुन्चे ताल र नागकुण्ड छ। त्यस्तै मनाङमा तलिचो ताल, यो सबभन्दा उचाइमा रहेको ताल हो यो तलिचो ताल। त्यस्तै मुस्ताङमा पर्वतमा दामोदर कुण्ड, तप्तकुण्ड, ठेकीताल र खरीबराताल भनेर छ। यो याद गर्नुहोला, अरू कुनै छैन। अब मुख्य भाषाहरू, मातृभाषाहरू सबभन्दा धेरै बोलिने नेपाली भाषा 76.40%, त्यस्तै त्यसपछि 9.3% मगर भाषा, त्यसपछि गुरुङ भाषा 8.4%, थारू भाषा 1.7% र नेवारी भाषा 1.5%। यो सबभन्दा बढी 5वटा बोलिने भाषा। त्यस्तै सबभन्दा कम बोलिने भाषा खोये भाषा 10 जनाले मात्रै बोल्दै रहेछन्। त्यस्तै अब गण्डकी नदीको बारेमा हामी हेर्छौँ। गण्डकी नदीको फैलावट कहाँदेखि छ कहाँसम्म छ? लाङटाङदेखि धौलागिरी हिमाल क्षेत्रसम्म छ, यतिसम्म फैलावट छ यसको। त्यसकै यसको कुल लम्बाइ कति छ? 338 किलोमिटर, मुस्ताङ भैसलाटोनसम्म। त्यस्तै सञ्चित क्षेत्र यसले कति, यो एरिया हो, सञ्चित क्षेत्र भनेको एरिया 2600 वर्ग किलोमिटर। अब यसको बहाव क्षेत्र, बहाव भनेको 1713 cubic per second, cubic meter per second, घन मिटर पर सेकेन्ड 1713 हो यसको। जलविद्युतको सम्भावना 2100 मेगावाट, यसबाट विद्युत उत्पादन गर्न सकिन्छ। त्यस्तै अब गण्डकी नदीको सहायक नदीहरू हो, यहाँबाट क्वेसन सोध्न सक्छ। कुन कुन सहायक नदी छ? पूर्वदेखि पश्चिमसम्म यसमा दिएको छ। सहायक नदी कुन कुन छ? त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती गण्डकी र काली गण्डकी। यो छ सातवटा सहायक नदी छ। 1 2 3 4 5 6 7वटा छ, हो 7वटा सहायक नदी छ। त्यस्तै काली गण्डकीको बारेमा अलिकति इम्पोर्टेन्ट पोइन्टहरू छ। काली गण्डकीलाई चक्रकार नदी भनेर पनि चिनिन्छ, चक्राकार। त्यस्तै शालिग्राम पाइने एकमात्र नदी हो काली गण्डकी नदी। गण्डकीको सबैभन्दा ठुलो सहायक नदी पनि हो काली गण्डकी नदी। र सबैभन्दा सानो सहायक नदी कुन हो? यो दरौदी नदी हो। सबैभन्दा सानो सहायक नदी दरौदी, सबैभन्दा ठुलो काली गण्डकी हो। सो नदीको बारेमा पनि तपाईँले बुझ्नुभयो, गण्डकी नदी छ जुन सबैभन्दा गहिरो नदी पनि भन्छ। अब साक्षरता सम्बन्धी अरू पनि तथ्य छ। साक्षरता 81% थियो, तर सबैभन्दा बढी साक्षरता दर भएको जिल्ला कुन हो? नवलपरासी सुस्ता पूर्व 98% साक्षरता दर छ। सबैभन्दा कम साक्षरता दर लमजुङ, सबैभन्दा कम साक्षरता दर लमजुङ छ, 95 पोइन्ट। सबैभन्दा कम साक्षरता दर लमजुङ हो, 95.5% मात्रै छ। त्यस्तै पहिलो साक्षर जिल्ला मुस्ताङ हो, 2071 असाढ 31 गते साक्षर भइसकेका थिए मुस्ताङ। त्यस्तै अन्तिम साक्षर जिल्ला पर्वत 2074 साल माघ 28 गते यो साक्षर जिल्ला घोषणा भएको थियो। अरू जिल्ला कहिले घोषणा भएको थियो मैले माथि भनेको थिएँ, सरी प्रदेश कहिले घोषणा भएको थियो। सो अब धर्म कुन कुन छ यसमा? सबैभन्दा बढी भएको धर्म हिन्दू धर्म, जसको पपुलेसन 82.2% जनसङ्ख्या छ। त्यस्तै हिन्दूपछि बौद्ध 11.5%, त्यसपछि क्रिस्चियन 2.4, बोन 2.2%, इस्लाम 2.9%, प्रकृति 0.7%, किराँत 0.1%। यो सबैभन्दा बढी जनसङ्ख्या भएको धर्महरू हुन्। सबैभन्दा कम बहाई धर्म छ, 25 जना मात्रै छ। त्यसपछि जाति कुन कुन छ भने जाति सबभन्दा यसमा कतिवटा जाति छ? टोटल 107वटा जाति छ। त्यस्तै सबभन्दा बढी जाति पहाडी ब्राह्मण 20% छ। त्यस्तै दोस्रोमा मगर जाति, तेस्रोमा छेत्री र चौथोमा गुरुङ, पाँचौँमा विश्वकर्मा जाति छ। त्यसपछि सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन कुन छ भने हायु जाति 10 जना मात्रै छ। त्यस्तै नाछिरिङ जाति 11 जना, त्यस्तै कुसवाडिया 12 जना, थुलुङ 16 जना र चामलिङ 16 जना। सो जाति भनेको यस्तो छ, 107वटा जाति छ, याद राख्नु होला। सबैभन्दा बढी पहाडी ब्राह्मण जाति छ। त्यस्तै अर्को के छ भने प्रदेश, गण्डकी प्रदेशमा अवस्थित ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलहरू कुन कुन छ भने कास्की जिल्लामा कुन कुन छ? महेन्द्र गुफा, इन्द्र गुफा, शान्ति गुफा, पताले छागो, सारङकोट, पञ्चासे डाँडा, पुग्दीकोट, विन्ध्यवासिनी, तालबराही मन्दिर, भद्रकाली, गुप्तेश्वर महादेव। यो सबै ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलहरू छ कास्की जिल्लामा, याद गर्नुहोला, यादै गर्नुपर्ने हो। बागलुङ जिल्लामा कालिका भगवती कारीकोट, माझीकोट, संसारकोट, गाईघाट झरना, ढोरपाटन, भैरवस्थान मन्दिर, त्यस्तै जमैने श्री मन्दिर, रामकोट मन्दिर, यो सबै मन्दिरहरू छ, ऐतिहासिक धार्मिक स्थलहरू छ। त्यस्तै गोर्खामा गोर्खा दरबार, मनकामना मन्दिर छ। त्यस्तै गोर्खा सङ्ग्रहालय र सीता गुफा, यो सबै स्थलहरू गोर्खामा छ। त्यस्तै लमजुङमा के के छ भने घलेगाउँ, पुरानकोट, रागिनासकोट, तुलुङकोट भन्ने ठाउँ छ। त्यस्तै तनहुँमा बन्दीपुर, देवघाट, छाप्दी बराही, सिद्ध गुफा, व्यास गुफा, घाँसी कुवा, त्यस्तै भानुभक्तको जन्मस्थल पनि यही हो तनहुँमा। त्यस्तै झिम्केश्वरी मन्दिर, खडकदेवी मन्दिर, तीनधारा महादेव छ तनहुँमा। त्यस्तै अब मनाङमा के के छ भने अन्नपूर्ण पदयात्रा, थोराङपास, नार्फा उपत्यका। त्यस्तै मुस्ताङमा के के छ? लोमथाङ, लोघेकर गुम्बा, जोमसोम भन्ने ठाउँ मुस्ताङमा छ। त्यस्तै मुक्तिनाथ क्षेत्र, कागबेनी, दामोदर कुण्ड, टिटीताल, निलगिरी हिमाल, धौलागिरी हिमाल, तेलिचु ताल पनि यही छ मुस्ताङमा। त्यस्तै तातोपानी कुण्ड, रक क्लाइम्बिङ र फुकेलिङ पुरानो गाउँ भन्ने मुस्ताङमा छ। त्यस्तै पर्वतमा गुप्तेश्वर गुफा, अल्पेश्वर गुफा, शीतलपाटी गुफा, नरसिंह मन्दिर, शालिग्राम शिला। त्यस्तै स्याङ्जामा पञ्चमूल, सिरुबारी गाउँ, कैलाश गुफा, रामदीघाट, आमलदेवी, बुढाकोट भन्ने ठाउँ ठाउँ छ। त्यस्तै नवलपुरमा मौलाकाली मन्दिर, सिजी शाश्वत धाम, देवचुली, त्रिवेणी धाम, दाउने देवी नवलपुरमा छ। त्यस्तै अब म्याग्दीमा जगन्नाथ मन्दिर, पूर्णहिल, धोरेपानी, मालिका धुरी, त्यस्तै रूप्से झहरा, अन्धगल्छी भगवती मन्दिर, ढोलठाना र तामकोट भन्ने ठाउँ छ म्याग्दीमा। सो यो सबै थियो धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलहरू। अब अरू के छ भने प्रदेशको अन्य जानकारी, जस्तै पहिलो प्रदेश प्रमुख बाबुराम कुँवर थिए। त्यस्तै पहिलो मुख्यमन्त्री कृष्णचन्द नेपाली पोखरेल, नेपाली कङ्ग्रेसको थियो यो। त्यस्तै प्रथम सभामुख नेत्रनाथ अधिकारी, अहिले हालको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र हालको प्रदेश प्रमुख दिल्लीराज भट्ट हुनुहुन्छ। उहाँहरू यो डेटदेखि अहिलेसम्म हुनुहुन्छ। सो यो थियो हाम्रो सर्फेसले हाम्रो गण्डकी प्रदेशको बारेमा धेरै कुरा। यसको पिडिएफ तपाईँलाई चाहियो भने मलाई वाट्सएप गर्नुहोला, 9829022630मा वाट्सएप गर्नुहोला, म पिडिएफ दिनेछु। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, भिडियोमा सेयर गर्नुहोला आफ्नो साथीहरूलाई। हस्, अहिलेलाई यति नै, धन्यवाद।